तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छेतारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ त? तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, फुच्चेतारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? अप्सन ए ग्रहपुञ्ज, अप्सन बी नक्षत्र, नक्षत्रपुत्र, अप्सन सी राशिपुञ्ज, अप्सन डी तारापुञ्ज। के भनिन्छ होला त? के भनिन्छ होला त है? तारा, ग्रह, उपग्रह, शिशुग्रह अति विशाल समूह, ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनेको छ? के भनिन्छ त? के भनिन्छ होला? कमेन्ट गरौँ त। ग्रहपुञ्ज भनिन्छ कि नक्षत्रपुत्र भनिन्छ कि राशिपुञ्ज भनिन्छ कि तारापुञ्ज भनिन्छ? के भनिन्छ होला? के भनिँदो रहेछ त? हामीले पढेको के हो? तारापुञ्ज। के भनिँदो रहेछ? तारापुञ्ज भनिन्छ। अर्को प्रश्न हेरौँ। क्षेत्रफलको आधारमा अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? के को आधारमा त? क्षेत्रफलको आधारमा अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो त? अप्सन क नाउर, ख भ्याटिकन सिटी, ग Saint Kitts and Nevis, option ग सेसल्स। के होला त? कुन देश होला त? क्षेत्रफलको आधारमा अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन रहेछ त? अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश हो नाउर। कुन हो त? नाउर हो। अर्को प्रश्न हेरौँ। अन्टार्क्टिका महादेश वरिपरि फैलिएको महासागर कुन हो? कता? अन्टार्क्टिका महादेश वरिपरि फैलिएको महासागर कुन हो? अप्सन क सुमेरु, अप्सन ख आन्ध्र, अप्सन ग प्रशान्त, अप्सन ग कुमेरु। अन्टार्क्टिका महादेश वरिपरि फैलिएको महासागर कुन होला त? सुमेरु हो कि आन्ध्र हो कि प्रशान्त हो कि कुमेरु हो? अन्टार्क्टिका महादेश वरिपरि फैलिएको महासागर कुन हो त? कुमेरु। कुन रहेछ त? अन्टार्क्टिका महादेश वरिपरि फैलिएको महासागर कुन हो? कुमेरु। प्रश्न नम्बर 4 हेरौँ। मार्बलका लागि प्रसिद्ध ठाउँ कुन हो? के का लागि त? मार्बलका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ? गणेश हिमाल, फुलचोकी, गोदावरी, बन्दीपुर। मार्बलका लागि प्रसिद्ध ठाउँ कुन हो? मार्बलका लागि प्रसिद्ध ठाउँ हो गोदावरी। मार्बलका लागि प्रसिद्ध ठाउँ कुन रहेको छ त? गोदावरी रहेको छ। प्रश्न नम्बर 5। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेपछि नेपालको प्रस्तावित क्षेत्रफल कति वर्ग किमीले बढेको छ भनेर पनि आउन सक्छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेपछि नेपालको प्रस्तावित क्षेत्रफल कति वर्ग किमीले बढेको छ? अप्सन क 321 वर्ग किमी, अप्सन ख 335 वर्ग किमी, अप्सन ग 516 वर्ग किमी, अप्सन ख 575 वर्ग किमी। कति वर्ग किमी क्षेत्रफलले बढेको छ त? कतिले बढेको होला? कतिले त? 335 वर्ग किमीले बढेको छ। प्रश्न नम्बर 6, राजा नहुँदै मृत्यु भएका युवराज को हुन्? राजा नहुँदै मृत्यु भएका युवराज को हुन् भनेको छ। को रहेछन् त? सुरेन्द्र विक्रम शाह के। राजा नहुँदै मृत्यु भएका युवराज को हुन् त? सुरेन्द्र विक्रम शाह हुन्। प्रश्न नम्बर 7, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको प्राकृतिक सम्पदा कुन हो? लुम्बिनी क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको प्राकृतिक सम्पदा कुन हो भनेको छ। कुन होला त? कुन रहेछ त? सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत प्राकृतिक सम्पदा हो सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 8, नेपालमा राष्ट्रिय कृषि गणना कहिलेदेखि सुरु भयो? नेपालमा राष्ट्रिय कृषि गणना कहिलेदेखि सुरु भयो? अप्सन क विक्रम 1968, 2018, 2008, 2028। नेपालमा राष्ट्रिय कृषि गणना कहिलेदेखि सुरु भयो? कहिलेदेखि सुरु भयो होला त? 2018मा। 2000 कहिले त? 18 देखि सुरु भयो है। नेपालमा राष्ट्रिय कृषि गणना 2018 देखि सुरु भयो। प्रश्न नम्बर 9, 15औं योजनाको दीर्घकालीन सोच विक्रम सम्वत 2101 सम्ममा साक्षरता दर 15 वर्षमाथि कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। 15 योजनाको दीर्घकालीन सोच, 15औं योजनाको दीर्घकालीन सोच 15 वर्षमाथि कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। कति पुर्याउने लक्ष्य रहेको होला त? 99% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 10, दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म प्रति व्यक्ति आम्दानी कति अमेरिकी डलर पुर्याउने लक्ष्य किटान गरेको छ? दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म प्रति व्यक्ति आम्दानी कति अमेरिकी डलर पुर्याउने लक्ष्य किटान गरेको छ? 2100 डलर, 2500 डलर, 2750 डलर, 12,100 डलर। कति पुर्याउने लक्ष्य राखेको छ त? 2500 डलर पुर्याउने लक्ष्य किटान गरेको छ। कति त? 2500। किराहरू सम्बन्धी अध्ययन गर्ने शास्त्र डडरलाई भनिन्छ। किराहरू सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई डडडड भनिन्छ। के भनिन्छ होला त किराहरू सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई? यहाँनिर डडड हो। किराहरू सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेको छ। किराहरू सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त? क्रोनोलोजी भनिन्छ कि के भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन क है। प्रश्न नम्बर 12, प्याकेज डिल अन्तर्गत नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र कुन हो? प्याकेज डिल अन्तर्गत नेपालसँगै सदस्यता पाउने राष्ट्र सार्क राष्ट्र कुन हो भनेको छ। अप्सन क बङ्गलादेश, ख श्रीलङ्का, ग पाकिस्तान, घ अफगानिस्तान। कुन रहेछ त? श्रीलङ्का हो। कुन देश हो? श्रीलङ्का। प्रश्न नम्बर 13, रूपा बहिनी कुन सार्क राष्ट्रसँग सम्बन्धित छ? रूपा बहिनी रूपा के त बाहिनी कुन सार्क राष्ट्रसँग सम्बन्धित छ भनेको छ? भारत, मालदिप्स, बङ्गलादेश, श्रीलङ्का। कुनसँग सम्बन्धित छ त? श्रीलङ्कासँग। श्रीलङ्का कुन त? श्रीलङ्का। प्रश्न नम्बर 14, नेपाल भोकमरी इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल भोकमरी इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 69, 93, 108, 68। कतिौँ स्थानमा रहेको रहेछ त? 68औँ स्थानमा रहेको छ। कति त? 68। प्रश्न नम्बर 15, तलका मध्ये कुन सही जोडा मिलेको छ? तलका मध्ये कुन सही जोडा मिलेको छ? जङ्गबहादुर इन इङ्ल्यान्ड भनेको छ। जोडा मिलाउने रहेको छ यहाँ। Jangbahadur in England. Gajendra Budhathoki हो। त्यसभन्दा पछि लासाको खबर, लासाको खबर डोरबहादुर विष्ट, 96 गड्डी प्रकाश तिवारी। अप्सन ग सही रहेको छ। Education is the natural hormones, is the natural hormones and progressive development of innate powers, यो भनाइ कसको हो भनेको छ? कम्युनिस्टको हो कि कसको हो त यो भनाइ? यो भनाइ हो पेस्तालोजीको, पेस्तालोजीको। प्रश्न नम्बर 17, देखाएको कुन कार्य शिक्षाको व्यक्तिगत कार्यभित्र पर्दैन? कुन कार्य, देखाएको कुन कार्य शिक्षाको व्यक्तिगत कार्यभित्र पर्दैन? कुन कार्य पर्दैन त? सिटिजन डेभलपमेन्ट, यो चाहिँ पर्दैन व्यक्तिगत कार्यभित्र। प्रश्न नम्बर 18, महिनावारीको सुरुवात कुन अवस्थाको विशेषता हो? उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्क अवस्था। महिनावारीको सुरुवात कुन अवस्थाको विशेषता हो? कुन अवस्थाको विशेषता हो त? यो हो यौवन अवस्थाको विशेषता हो। प्रश्न नम्बर 19, शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाको रूपमा अध्ययन गर्न थालियो? शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाको रूपमा अध्ययन गर्न थालियो? यो थालिएको 1920 पछि थालिएको हो, 1920 पछि। प्रश्न नम्बर 20, वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? वंशाणुक्रम, वातावरण, पौष्टिक आहार, क र ख दुवै। कुन पर्दछ? क र ख दुवै पर्दछ। प्रश्न नम्बर 21, अचानक ठुलो आवाज सुन्दा झसङ्ग हुनु, अमिलो सम्झना साथ मुखमा पानी आउनु केसँग सम्बन्धित छन्? परिपक्वता, प्रतिक्षेप क्रिया, क्षणिक परिवर्तन, सिकाइ प्रक्रिया। केसँग सम्बन्धित रहेको छ त? प्रत्यक्ष प्रक्रियासँग सम्बन्धित छ। प्रश्न नम्बर 22, चार्ल्स जर्डले सिकाइको स्थानान्तरणको कुन सिद्धान्त प्रतिपादन गरेका हुन्? मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त, सामान्य एवं विशिष्ट तत्त्वको सिद्धान्त। कुन सिद्धान्त प्रतिपादन गरेका हुन् त? उनले गरेका हुन् सामान्यकरणको सिद्धान्त। प्रश्न नम्बर 23, तलका मध्ये कुन सिद्धान्तलाई संज्ञानवादी सिद्धान्त, सिकाइ सिद्धान्त भनिन्छ? क्रियापरक सिकाइ, शास्त्रीय सम्बन्धन सिकाइ, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ।
अन्तर्दृष्टि सिकाइ। मनोवैज्ञानिक स्किनरको सिकाइ सिद्धान्तको सिकाइ प्रक्रिया कुन हो? सिकाइ प्रक्रिया कुन हो त? CSCR, USC, UCR हो। पाठ्यक्रमको विषय केन्द्रित ढाँचामा सबभन्दा पुरानो ढाँचा कसलाई मानिन्छ? विषयगत ढाँचा, व्यापक क्षेत्र ढाँचा, विधागत ढाँचा, एकीकृत ढाँचा। विषयगत ढाँचा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाका कति प्रकार छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। कति प्रकारका छन् त? 4 प्रकारका। 3 प्रकारका छन् है, 4 होइन कि 3 प्रकारका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षा कति प्रकारका छन्? 3 प्रकार। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी PRC कसले तयार पार्नेछ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, नेपाल सरकार। अप्सन क पाठ्यक्रम विकास केन्द्रले तयार पार्नेछ। प्रश्न नम्बर 28, शिक्षणमा शिक्षण सामग्रीको प्रयोग किन गरिन्छ? शिक्षकले पढाएको कुरा विद्यार्थीले सहज तरिकाले बुझ्नको लागि। नेतृत्वशील विकासमा सहयोगी शिक्षा विधि कुन हो? कुन होला त? छलफल विधि हो है। के हो त? छलफल विधि हो। परीक्षण साधनलाई विद्यार्थीको समूहमा केही फरक समयमा प्रयोग गर्न प्राप्त नतिजाको सहसम्बन्धको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउने विधि कुन हो? कुन होला त? परीक्षण पुनः परीक्षण विधि। परीक्षण पुनः परीक्षण विधि। प्रश्न नम्बर 31, रेतको प्रयोग कुन हो? रेतको प्रयोग कुन हो? रेतको प्रयोग हो उच्चतम मूल्य पत्ता लगाउनु हो। नेपालमा शिक्षक प्रशिक्षण तालिम केन्द्र खोल्ने सिफारिस कसले गरेको हो? कसले गरेको हो त? तलका मध्ये कुन विशेषता कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? यो विशिष्टीकृत समस्या समाधानका लागि गरिन्छ। कक्षाकोठाको बसाइ व्यवस्थापनका प्रकार अन्तर्गत कुनलाई परम्परागत र प्राचीन बसाइ व्यवस्थापन भनिन्छ? लहरे बसाइ, खण्डित बसाइ, यु आकारमा बसाइ, भी आकारको बसाइ। लहरे बसाइ। प्रश्न नम्बर 35, द्वन्द्व व्यवस्थापनका क्रममा द्वन्द्वरत पक्षहरूबीचको साझा मिलनबिन्दु खोज्नु द्वन्द्व व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्दछ? Win win. A computer network which is used within a building is called a भनिएको छ। कुन नेटवर्क एउटै भवनभित्र प्रयोग गरिन्छ भनिएको छ? WAN, MAN, LAN, SAN। कुन प्रयोग गरिन्छ होला त? यो LAN प्रयोग गरिन्छ। प्रश्न number 37, which of the following is not a web browser भनेको छ। निम्नमध्ये कुन वेब ब्राउजर होइन? Internet Explorer, Mozilla Firefox, Google Chrome, Yahoo भनिएको छ।
कुन चाहिँ यो वेब ब्राउजर होइन भनिएको छ। कुन होइन त यो ब्राउजर? याहु होइन। प्रश्न number 38, which of the following systems is used for the collection, integration, processing, maintenance and disciplinals of data and information to support discussion making, policy analysis and formulation in the education system भनिएको छ। यहाँ शिक्षा प्रणालीमा नीतिगत विश्लेषण र निर्माणका लागि डाटा सङ्कलन आदि गर्ने कुन प्रणाली प्रयोग हुन्छ भनेको छ। लर्निङ म्यानेजमेन्ट सिस्टम हो कि integrated education management information system हो, स्कुल इन्टरप्राइज रिसोर्स प्लानिङ हो कि स्कुल म्यानेजमेन्ट सिस्टम हो भनिएको छ। यो कुन हो त भने यो integrated education management information system हो यो। प्रश्न number 39, approach. An approach to education that combines online education materials with traditional classroom methods is called भनेको छ। अनलाइन सामग्री र परम्परागत कक्षा मिलाएर सिकाउने शिक्षण विधिलाई के भनिन्छ त? ई डिस्ट्यान्ट भनिन्छ कि ई डिस्ट्यान्ट लर्निङ्स भनिन्छ कि ई लर्निङ भनिन्छ, कनेक्टिभिटी लर्निङ भनिन्छ कि हाइब्रिड लर्निङ भनिन्छ, के भनिन्छ होला त? यो हाइब्रिड लर्निङ भनिन्छ। प्रश्न number 40, to protect a computer from virus you should install on your computer भनिएको छ। यो backup wizard, disk clean up, antivirus, disk defragment भनिएको छ। डिस्क डिफ्रागमेन्टर भनिएको हो यो। यो भनेको कम्प्युटरलाई भाइरसबाट जोगाउन तपाईले के इन्स्टल गर्नुपर्छ भनेको छ। के इन्स्टल गर्नुपर्छ होला त? यो डिस्क डिफ्रागमेन्टर भनेको यो चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। आर्थिक रूपले विपन्न भन्नाले नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई बुझिन्छ भनेको छ। केन्द्रीय कानुनले तोकिएको आयभन्दा कम आय भएको व्यक्ति या न्यून आय भएको व्यक्ति, सङ्घीय कानुनले तोकिएको भन्दा कम आयको व्यक्ति, मूल कानुनले तोकिएको भन्दा कम आयको भएको व्यक्ति भनिएको छ। यो हो मूल कानुनले तोकिएको भन्दा कम आयको व्यक्तिलाई बुझिन्छ। शिक्षा 2028 अनुसार छात्रवृत्ति छनौट समितिमा तलको मध्ये को हुँदैन भनेको छ। को हुँदैन होला त? यसमा हुँदैन, अभिभावक सङ्घको अध्यक्ष हुँदैन है। शिक्षक उम्मेदवारको लागि कस्तो व्यक्ति शिक्षक पदमा उम्मेदवार हुनको लागि योग्य हुन सक्ने छैन भनेको छ। योग्य हुन सक्ने छैन भनिएको छ। यो मगज बिग्रेको व्यक्ति चाहिँ यो हुन सक्ने छैन योग्य। शिक्षा नियम 2059 अनुसार शिक्षकले कहिलेदेखि नेपाल सरकारको तोके बमोजिमको तलब र भत्ता पाउने व्यवस्था गरेको छ भनेको छ। कहिलेदेखि व्यवस्था गरेको होला यो? यो गरेको छ पदमा बहाल भएपछि है। प्रश्न नम्बर 45, स्थानीय सरकार 2074 बमोजिम स्थानीय तहले तलका मध्ये कस्तो विद्यालयको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियन्त्रण गर्न सक्छ भनेको छ। यो चाहिँ कस्तोले गर्न सक्छ होला? यो गर्न सक्छ सहकारी। कसले त? सहकारी।
यदि वर्षालाई पानी, पानीलाई सडक, सडकलाई आकाश र आकाशलाई समुद्र भनिन्छ भने हवाईजहाज कहाँ उड्छ भनेको छ? समुद्र, आकाश, सडक, पानी कहाँ उड्छ होला? कहाँ उड्छ? समुद्र। तल दिएका विवरणलाई अध्ययन गर्नुहोस् भनिएको छ। एजुकेसन आरएस, अब यहाँ food, home rent, clothes, others भनिएको छ। माथिको विवरणलाई बढ्दो क्रमका आधारमा मिलान गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनिएको छ। विकल्प छनौट गर्नुपर्नेछ। क्रम चाहिँ यही हुन्छ होला है, कपडा, त्यसभन्दा पछि के हुन्छ अप्सनहरू दिएको छ। सबैभन्दा पहिले कपडा हुनु पर्यो, यो हुनु पर्यो, त्यसभन्दा पछि यो, त्यसभन्दा पछि यो, त्यसभन्दा पछि यो हुनु पर्यो भनेपछि अप्सन कुन हुँदो रहेछ त? डी हुँदो रहेछ है। 48मा सिरिजहरू दिएको छ, 1 3 6 11 18 29, कति हुन्छ होला यहाँ वाटमा? यो कति हुन्छ त? 42 हुन्छ। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ यहाँ। यहाँ सङ्ख्याहरू छुटेको छ, यहाँ सङ्ख्याहरूलाई पत्ता लगाउनु पर्ने छ यहाँहरूले छुटेको सङ्ख्या। यहाँ मैले सङ्ख्याहरू तपाईँलाई तल दिनु पर्थ्यो, त्यो चाहिँ यहाँ दिन छुटेको रहेछ। सङ्ख्याहरू तपाईँको 20 18 24 22, 20 18 24 22 भनेपछि कुन अङ्क हुन्छ होला यहाँ? यहाँ हुन्छ 24 हुन्छ है। कति हुन्छ त? 24 हुन्छ। प्रश्न नम्बर 50, 120 मजदुरले कुनै कामलाई 72 दिनमा पुरा गर्न सक्छन्। 180 जना मजदुर सोही कामलाई कति दिनमा गर्न सक्छन् भनेको छ। यो गर्न सक्छन् 48 दिनमा गर्न सक्छन्। यो कति दिनमा त? 48 दिनमा।